यो ग्यास्ट्राइटिस भइसके पछाडि चाहिँ कहिले पनि निदान हुँदैन भन्ने मानसिकता पाइन्छ क्या, त्यो हो?
त्यो अर्धसत्य पनि हो होइन, किनभने अब कहिलेकाहीँ क्रोनिक ग्यास्ट्राइटिसहरू भइसकेपछि पटक पटक त्यसले दुःख दिने चाहिँ हुन्छ। तर त्यसो भन्दैमा ग्यास्ट्राइटिस हुँदैमा अथवा ग्यास्ट्रिक हुँदैमा निकै नहुने चाहिँ होइन। जस्तै अल्सरहरू नै भन्यो भने हामीले आजकल एन्टिबायोटिकहरूको माध्यमबाट एच पाइलोरी जुन ट्रिटमेन्ट गरिन्छ त्यसबाट अल्सरहरू निदान गरिन्छ। त्यो निकै नहुने भन्ने चाहिँ होइन, तर पटक पटक बल्झिन चाहिँ सक्छ। एच पाइलोरी भन्ने चाहिँ एउटा ब्याक्टेरिया हो। अब यो हुन चाहिँ 1980कै दशकमा पत्ता लागेको चिज हो। अस्ट्रेलियामा एकजना वैज्ञानिक र ग्यास्ट्रोएन्टरोलोजिस्ट पनि हुनुहुन्छ, उहाँको टिमले रिसर्च गरेर के पत्ता लगायो भने जुन पहिला पहिला हामी चाहिँ अब यो ग्यास्ट्रिक भनेको अल्सर भनेको चाहिँ एकदम स्ट्रेस, तनावपूर्ण कामले अथवा खानपिनको कारणले गर्दा हुन्छ भनिन्थ्यो। तर त्यो चाहिँ उहाँहरूले के पत्ता लगाउनु भयो भने यो वास्तवमा चाहिँ एउटा ब्याक्टेरियाले गर्दा पेटभित्र इन्फेक्सन भएर हुने चिज हो, त्यसबाट नै ग्यास्ट्रिक अथवा अल्सर हुन्छ भनेर पत्ता लगाउनु हो। अब त्यसपछि चाहिँ यो अल्सरको अथवा ग्यास्ट्रिकको उपचार विधि नै फेरिएको छ अहिले आएर संसारमा।